यहाँबाट निस्किनु पर्ने छ, मेरो त्यहाँ काम छ। एन्ड हिजो पनि न्यु रोडतिर गएको थिएँ काममै भएर। सो आज चाहिँ झन् लाइक पुग्ने गर्नुपर्ने काम थियो, तर ठिकै छ। Then in a way I'm getting really late. त्यही नै हो। सो यहाँदेखि म सो आज चाहिँ जानु, अहिले चाहिँ I think म लाजिमपाटतिर जान्छु, अनि लाजिमपाटबाट एकछिन त्यहाँ कामहरू सकाएर त्यसपछि निस्किन्छु। सो अहिले त कस्तो त्यो उयोहरू लागिरहेको छ क्या, यतिखेर त युजली घाम लाग्नुपर्ने हो नि त, तर घाम लागिरहेको छैन। एन्ड अझ पनि उ छ क्या। सो इन अ वे जे पनि ठिकै छ। सो यहाँबाट अलिकति छिटो छिटो गरेर निस्किनु, त्यहाँ गएर नि एकैछिन उ गरेर निस्किहाल्छु म, किनभने मेरो आफ्नै काम छ। तर it's already to late है। त्यहाँबाट साँच्ची वान वे पो बनाएको छ यार, बिर्सिरह मैले। 9 to 11 10को वान वे बनाएको छ। तर के गर्नु के गर्नु सिरियसली, ठिकै छ। यहाँबाट ओके, आजको हुप्स्यो चाहिँ यार सिरियसली कस्तो त्यो चिसो कि त्यो टाइट, घाम पनि लागेको छैन। कताबाट जानु कताबाट जानु भयो यार, म त टेन्सन बनाइदियो। यहाँबाट म जानुपर्ने लाजिमपाट, अब यता न्यु रोड हुँदै गयो भने I think मलाई त धेरै नै समय लाग्छ न्यु रोड हुँदै उताबाट उता। एन्ड यो कालो पुलबाट यो रातो पुलबाट जाउँ भन्यो भने I think कालो पुलबाट बाटो मलाई थाहा छैन है, रातो पुलको थाहा छ त्यो, तर रातो पुलको पनि इन अ वे त्यही नै हो। रातो पुलको चाहिँ अनि एउटा जुन वेमा जानुपर्ने थियो नि, जुन ठाउँ जानुपर्ने थियो नि, हो त्यो बिचमा चाहिँ ऊ गराइदिएको छ क्या। फक यार, झन्डैमा कसम। जुन त्यहाँ चाहिँ ऊ गराइदिएको छ के अरे त्यो वान वे के अरे यति यति चाहिँ बन्द छ, यतिबाट जान मिल्दैन भनेर भनेको जस्तो छ क्या त्यो। सो त्यही भएर म कताबाट जानु, त्यहीँबाट जान्छु भनेपछि ओके। सो मैले नयाँ बाटो चाहिँ सोचिसकेँ, मैले त्यही बाटो हुँदै जान्छु म। टक्क लगाएर कमल पोखरीको पुल चाहिँ त्यो कमल पोखरीकोबाट जाने बाटो छ नि, त्यो उतापट्टि त्यो मन्दिर कता हो पनि हो, त्यो मन्दिर त्यहाँ जानु पऱ्यो। त्यहाँबाट निस्केर अनि त्यहाँबाट त्यतिबाट त्यो नामै आयो, ठाउँको नामै आएन हौ मलाई त। काठमाडौँमा बसेको यत्रो भइसक्यो तर ठाउँको नाम थाहा छैन कताबाट कता जाने भनेर। यो यस्तो छ दिमाग। त्यही हो। तर मैले चाहिँ मेरो प्लान चाहिँ के थियो भने म चुप लगाएर यहीँबाट स्ट्रेट उता जान्छु भनेर सोचिरहेको थिएँ। एन्ड यतिखेर इफ त्यसरी गएको भए चाहिँ मलाई प्रब्लम हुँदैन थियो, ठिक्कको हुन्थ्यो भन्नाले ढिलो हुँदैन थियो होइन। तर अघि भर्खर कल गरेर तिमी त्यताबाट होइन यहाँ आऊ, अनि त्यो त्यसो त्यसो भयो कुरा। अनि अब त्यसैको लागि म यताबाट जाँदैछु। मैले सोचिरहेको थिएँ कि म के अरे उयो हुँदै जान्छु भनेर, बट ना, म बरु त्यहीँबाट उ गर्छु, त्यहीँबाट अलिकति उता जान्छु अनि युटर्न हानिहाल्छु फेरि म। अनि त्यहाँबाट सोचाइ चाहिँ त्यही नै छ मेरो। सो let's see if के गरी चिट काट्दियो नि मलाई अनि तनाव हुन्छ फेरि। तर यो बाइक स्कुटी हुनु पनि मजा चाहिँ मजा छ यार काठमाडौँमा।
टक्क हतार हुँदैन, बिस्तारै जाँदा हुन्छ। तर यो ऊहरू गाडीहरूलाई चाहिँ अति टेन्सन हो यार, मलाई जहाँसम्म लाग्छ। यो गाडीहरू छ नि, अब लाइक म सबैजनालाई लिएर जान त कुल ठिक्कको भइहाल्यो, तर एउटा ठाउँमा पुग्नलाई 2 घन्टा अगाडिबाटै हिँड्नुपर्ने खालको सिचुएसन बन्छ कि, अनि त्यो चाहिँ अलिकति नराम्रो हो। अरू त सबै राम्रो। यहाँदेखि मैले चाहिँ पहिला न यो हेलमेट लिनुभन्दा अगाडि चाहिँ मैले भाइजर बिना चलाउँथेँ कि, अनि अहिले चाहिँ मैले भाइजर लाएर चलाउन के अरे चलाएर लाएर चलाउँछु। अनि भाइजर लाएन भने त छ नि यतिको यो 20-30को स्पिडमा पनि मेरो आँखाबाट त पुरै आँसु आएर आम्मामा कस्तो हुन्छ कि। So in a way I think मेरो लागि राम्रै हो त्यो भाइजर लाउनु, मेरो राम्रो ह्याबिट हो। तर फेरि राति पनि अब कति बेला चाहिँ फेरि नाइट भाइजर हो क्या मेरो, दुइटै त्यो देखिनेवाला होइन। तर अनि त्यो लगायो भने चाहिँ अब फेरि कतिचोटिमा देखिँदैन। अब त्यो राति नाइट भाइजर लाएर चलाउँदाखेरि त नलाएर चलाउँदाखेरि चाहिँ पुरै मलाई ऊ हुन्छ। जाँदा जाँदै काम पर्छ, म त पागल हुन्छु, पागलै हुन्छु म त। त्यही हो, म निस्किसकेँ। निस्किसकेँ भन्दा नि कल त आएको आयो, के कुरा गर्नु। तर अब मैले भनेको चाहिँ यहाँबाट एउटा छ कि यहाँबाट राइट जान चाहिँ नमिल्ने छ, तर अनि मलाई जानुपर्ने चाहिँ राइट हो, अनि त्यही भएको कारणले चाहिँ अनि लेफ्ट नै जानुपर्ने हुन्छ। अनि लेफ्ट जान्छु अनि फेरि युटर्न हानिहाल्छु म चाहिँ, मैले चाहिँ त्यस्तो गर्छु। तर इन अ वे त्यो रङ चाहिँ रङ नै हो, बट गर्नु त पऱ्यो मलाई त, त्यत्रो त्यो घुमिराख्नु पर्ने त छैन। I don't know, पहिला चाहिँ फेरि मिल्थ्यो है, पहिला चाहिँ यहाँबाट राइट जान मिल्थ्यो, धेरै टाइम लाग्दैन थियो एन्ड त्यो चाहिँ मिल्थ्यो, तर अहिले मिल्दैन। अब म यहाँबाट लेफ्ट जान्छु अनि ऊ त्यहाँ त्यो लेखाएको छ कि नो राइट जान मनाइ छ 80 to 80 भनेर भनेको छ, अनि मलाई जानुपर्ने राइट नै हो। सो के गर्छु म अब यहाँबाट लेफ्ट जान्छु, सबभन्दा सुरु नै सुरुमा टक्क लगाएर यहीँबाट लेफ्ट जान्छु म, अनि त्यसपछि युटर्न हान्छु, अनि युटर्न हान्छु म। यही हो। अब यहाँ पुलिस देखाएको थियो मेरो महाकसम मुटु त ढुक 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 भइरहेको थियो, मा सत्तु जाला जस्तो भइरहेको थियो मेरो यहाँ त्यहाँ, कसम से कस्तो मुटु ढुक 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 भइरहेको थियो त्यहाँ। त्यो पुलिसले त्यहाँ हात रोक्नु लागेको जस्तो देखिरहेको थियो कि म त सिरियसली। तर मलाई त्यो कुरा चाहिँ चित्तै बुझेन कि त्यो राख्नुपर्ने जरुरतै थिएन जस्तो लाग्छ यार। कस्तो कुरा गर्छ त्यो ट्राफिकहरू, अब I don't know किन राखेको, के सोचेर राखेको हो, तर होला उहाँहरूलाई नि हेल्प गरिरहेको होला। तर हामी यार जहिले हिँड्ने मान्छे होइन, कहिले काहीँ हिँड्नुपर्ने हुन्छ। अनि फेरि मलाई चाहिँ नयाँ बाटोहरू थाहा छैन कि, अब यहाँबाट यता गयो भने कहाँ पुग्छ भनेर त थाहा छैन मलाई, साँचो बोल्नु पर्दाखेरि त्यो त्यस्तो खालको छ कि। सो म एउटा बाटो हिँडिरहेको चाहिँ म त्यही बाटो नै हिँड्न प्रिफर गर्छु क्या। अनि जब मलाई बल्ल बाटो थाहा हुन्छ नि यो बाटोबाट चाहिँ यता पुग्छ भनेर, अनि त्यसपछि त्यो बाटो चाहिँ सर्टकट छ भने चाहिँ अनि बल्ल त्यो बाटो जान्छु म। अनि थाहा छैन मलाई त, अनि कस्तो हो र, झन् बल्ल बल्ल यो गुगल म्याप हेरेर थाहा पाएको मैले यो बाटो। यहाँबाट त्यहाँबाट यहाँ आइपुग्न 15 मिनट जस्तो लाग्दो रहेछ यार, सिरियसली।
टक्क 45तिर निस्केको होला म त्यहाँबाट। फेरि यहाँबाट त्यहाँ जानुपर्छ। म निस्किसकेँ यहाँबाट पनि। सो राइट now अब म बौद्ध जाँदैछु एन्ड बौद्ध पनि त जानै पऱ्यो, काम गर्नै पऱ्यो अब यहाँ पनि त्यसकै लागि। सो जाँदैछु म बौद्ध फर वर्क पर्पोज है, चट्ट लाएर रिल्याक्समा। अब यता यो गल्लीबाट पनि जान मिल्थ्यो होइन, तर मलाई चाहिँ कुनै पनि राइट लेफ्ट टर्न्सहरू लिने मन छैन क्या, स्ट्रेट जानु मन छ। तर स्ट्रेट जाँदै गर्दाखेरि I think अलिकति अनएक्सपेक्टेडली जाम भयो त। स्ट्रेट जाँदैखेरि चाहिँ मजै छुट्यो क्या फेरि। सो त्यही नै हो। अब you guys might be thinking कि यो मान्छे त माकसम कसरी कुदाउँदो रहेछ यसले। प्लिज त्यसो नसोच्नुहोस् होला, मलाई अलिकति ढिलो भइरहेछ, मेरो काम छ धेरै, त्यहाँ गएर पछि त्यहाँ गयो जानुपर्ने छ। सो म अलि ढिलो पनि भइसकेको छु, सो त्यही भएर पनि अलिकति उ छ। सो एनिवे मा कसम यार, मलाई साँच्ची एउटा कुरा चाहिँ मनै नपर्ने, इभन दो म पनि गर्न चाहिँ गर्छु है त्यो कुरा चाहिँ के छ भने पिपुल, म आफैको कुरा गर्नु पर्दाखेरि चाहिँ whenever I walk like road cross गर्ने बेला होस् या जेसुकैको बेला होस्, मैले चाहिँ त्यहाँ कसम आफ्नै रोड हो जसरी हिँड्छु कि। एन्ड अब मलाई चाहिँ अचम्म के लाग्छ भने मैले त्यसरी हिँड्दाखेरि चाहिँ प्रब्लम नहुने, तर अरू त्यसरी हिँड्दाखेरि चाहिँ मलाई प्रब्लम हुने क्या। सो सकेसम्म म पनि त्यस्तो चाहिँ गर्दिनँ, तर if I am getting really late to somewhere and I have to walk over there, so त्यतिखेर चाहिँ I don't even care about the situation that I was in, like क्या जुन पनि जुनसुकै उयसमा पनि म गरिदिन्छु। त्यो चाहिँ अलिकति नराम्रो कुरा हो मेरो लागि। एन्ड सबभन्दा धेरै नराम्रो त यो रातो बत्ती बल्नु हो। अब कहिले सेतो बल्ने, निलो बल्ने, कहिले के अरे रातो बल्ने, कहिले हरियो बल्ने यार। सो त्यो चाहिँ अलिकति नराम्रो हो। अब कहिले बल्ने कहिले बल्ने, waiting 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 waiting, meanwhile भन्ने अनि टक्क वेट गर्ने, आफ्टर 10 मिनट्स भन्ने टक्क वेट गर्ने, आफ्टर 15 मिनट्स। मलाई लाग्दैन यार, नम्बर पनि देखाउँदैन, अलिकति भए नि हुन्छ नि, नम्बर देखाएपछि ए यतिखेर चाहिँ खुल्छ है एकछिन त हो नि भनेर यसरी राखेको छ। अनएक्सपेक्टेड कहिलेसम्म कहिलेसम्म। ओहो घाम लाग्यो रहेछ त यता, अलिअलि भयो भने घाम लागिरहेको रहेछ, ठिकै छ। आनन्दसँग स्ट्रेट जाने हो होइन, अराउन्ड 30को स्पिडमा, 40 टु 40को स्पिडमा बिस्तारै आनन्दसँग, केही पनि हुँदैन कि। मलाई चाहिँ अझ जान्नु मन छ कि यतापट्टि चाहिँ के हुँदो रहेछ, लाइक किनभने यतापट्टि आजकल धेरै नै क्राउड देखिरहेको छु नि त मैले। So I want to know कि के चाहिँ रहेछ त्यहाँ। हेर्नु त्यो बाले नहेरिकन हेरेको, यता हेर्नु नि, एनएस पल्सर एनएस, टक्क लगाएर बिस्तारै जाँदाखेरि यार इलेक्ट्रिक स्कुटरहरू बरु कति स्पिड स्पिड जान्छ हौ भन्नाले जान त मेरो पनि जान्छ, तर ठिक्कको मलाई चाहिँ आफूले आफ्नो ज्यानलाई के अरे बचाउन सक्यो भने अरूको ज्यान पनि बचाउन सकिन्छ क्या। अब यत्रो स्पिडमा गएर के नै गर्ने हो मैले, बरु बिस्तारै जान्छु, मतलबै भएन, आनन्दसँग बरु बिस्तारै जाँदाखेरि केही त हुँदैन नि। एकजनाले भन्नुभएको थियो कि के अरे बिस्तारै गयो भने गन्तव्यमा पुगिन्छ भनेर हामीलाई थाहा छ, तर स्पिडमा गयो भने थाहा छैन गन्तव्यमा पुगिन्छ कि पुगिँदैन भनेर भनेको थियो क्या। एन्ड हुन नि त्यो सही हो। त्यहाँ म त्यहाँको जाम हेरेरै म त पागल हुन्छु जहिले पनि। त्यो उकालोमा चाहिँ जाम चाहिँ हुने हुने कि चाबेलको यो। हुन सकिन्छ होला है। यो फ्लाइओभर बनायो भने यहाँको जाम हट्छ होला र? कस्तो त्यो थट्सहरू आएको मलाई यार। तर फ्लाइओभर बनाउनलाई पैसा त लाग्छ होला है। के को यो यत्रो भिड? कलेजले नछोडेर कि के हो? यत्रो त नआउनु पर्ने हो। के हो यो कलेजमा यत्रो स्टुडेन्ट्सहरू छ र? म झन् महाको त्यहाँ जाम बस्नु पर्दैन भनेर यो बाटो आएको, लास्टमा यो बाटो पनि मा। त्यही यार, तर अनएक्सपेक्टेड लाइक कति धेरै जाम हो, मान्छेहरूले जाम गराइदिने हो। 30मा पुग्छु होला भनेर सोचिरहेको थिएँ, खोइ 40 नै, 40 पनि हुँदाखेरि त यहीँ छु म। मलाई त मनै पर्दैन यस्तो। यस्तो चिसोमा। तर घरमा सुत्नु नै मन थिएन हौ आज त मलाई, बाहिर निस्किनै मन थियो। एन्ड I'm त्यहाँ अझ मिल्ने भए त मलाई उता जानु मन थियो, तर ठिकै छ, यो उयसमा नमिले पनि I will go some other days. तर यो बिल रिन्यू गर्नुपर्ने मेरो कहाँ गएर गर्छ भनेर कसैलाई थाहा छ भने चाहिँ प्लिज भनिदिनुहोस् होला। मेरो बाइक यो चाहिँ रिन्यू नै गर्नुपर्ने छ। अनि जे नि 3 मन्थ जतिको चाहिँ टाइम चाहिँ दिँदो रहेछ, तर रिन्यू चाहिँ गर्नुपर्ने छ क्या मैले। म यहाँबाट ए हो अलिकति छिटो भयो भने त्यहाँ बनाइरहेको छ कि त्यो पाइप लिएर आइरहेको छ त्यहाँ, त्यसले गर्दाखेरि चाहिँ यस्तो भयो क्या।